काम गर्ने कर्ता, कर्ता जुन लिङ्गको, जुन वचनको, जुन पुरुषको अनि जुन आदरको छ, क्रियापद पनि त्यही लिङ्गको, त्यही वचनको, त्यही पुरुषको अनि त्यही आदरको हुनुपर्छ। त्यसो भयो भने कर्तृवाच्य भयो। पिताबाट पितृ, भ्राताबाट भ्रातृ, भ्राताको भ्रातृ, माताबाट मातृ, दाताबाट दात्री भए जस्तै गरी कर्ताबाट कर्तृ भयो भनेर बुझ्नु पर्यो है। कर्ता मुख्य हुने के को आधारमा? लिङ्ग, वचन, पुरुष र आदरको आधारमा कर्ता मुख्य हुने र कर्ता अनुसारकै क्रियापद बन्ने। कर्ता जुन लिङ्गको छ क्रियापद त्यही लिङ्गको, कर्ता जुन वचनको छ क्रियापद त्यही वचनको, कर्ता जुन पुरुषको छ क्रियापद त्यही पुरुषको, अनि कर्ता जुन आदरको छ क्रियापद त्यही आदरको हुन्छ भने त्यो कर्तृवाच्य भयो, कर्ता अनुसार कर्ता प्रमुख भयो। अब कर्तृवाच्यको वाक्यमा बुझ्नु पर्यो गर्ने कर्ता, काम गर्ने कर्ता, गर्ने कर्ता गरिने कर्म, गर्ने कर्ता गरिने कर्म, कण्ठ गर्नु होला। काम गर्ने कर्ता काम गरिने कर्म, काम गर्ने कर्ता काम गरिने कर्म, यो नबिर्सनु होला। अब कर्तृवाच्यको वाक्यमा कर्तामा ले लाग्छ कि लाग्दैन? कतै लगाउनै पर्छ, कतै लगाउनै हुँदैन। अब सकर्मक भनेको कर्म लिने, कर्म लिने क्रियापद छ भने त्यहाँ त्यो क्रियापदको सामान्य भूतकालमा अनि पूर्ण पक्षमा, पूर्ण पक्ष भन्नाले पूर्ण भूत, पूर्ण वर्तमान, पूर्ण भविष्य तीनवटैमा, अनि अज्ञात पक्षमा ले लगाउनै पर्छ। यदि क्रियापदले कर्म लिन्छ भने, कर्म भनेको गरिनेवाला कर्म, गर्ने कर्ता गरिने कर्म, गर्ने कर्ता गरिने कर्म, क्रियापदले कर्म लिन्छ भने त्यस्तो वाक्यमा कर्तासँग ले लगाउनु पर्छ। तर त्यहाँ पनि सबै ठाउँमा लाग्न सक्छ, लगाउनु पर्छ भन्ने छैन। सामान्य भूतकालमा टिप्नुहोस् त, सामान्य भूतकालमा, अज्ञात भूतकालमा अनि पूर्ण पक्ष, पूर्ण भूतकाल, पूर्ण वर्तमानकाल र पूर्ण भविष्यतकालमा चाहिँ कर्तामा ले लगाउनै पर्छ। कर्म लिने क्रियापदको कर्तामा ले लगाउनै पर्छ। कुन बेला लगाउनु पर्छ? कर्म लिनु पर्यो क्रियापदले, एक गरिने कर्म, गरिने कर्म, कर्म लिनु पर्यो क्रियापदले। अनि त्यो क्रियापद सामान्य भूतकालको छ अथवा अज्ञात भूतकालको छ अथवा पूर्ण पक्षको छ। पूर्ण पक्ष भनेको पूर्ण भूतकाल, पूर्ण वर्तमानकाल, पूर्ण भविष्यतकालमा छ भने कर्तामा ले लगाउनु पर्छ। कर्म लिने क्रियापदको कर्तामा ले लगाउनु पर्ने अवस्थाको कुरा आयो। अब कर्म नलिने क्रियापदको कर्तामा त कहिल्यै पनि ले लगाउनु हुँदैन। कर्म नलिने क्रियापदको कर्तामा कहिल्यै पनि ले लगाउनु हुँदैन। ले विभक्ति क्या, ले विभक्ति। कर्म लिने क्रियापद हो र त्यो क्रियापद सामान्य भूतकालको हो, अज्ञात भूतकालको हो अथवा पूर्ण पक्ष, पूर्ण भूतकाल, पूर्ण वर्तमानकाल या पूर्ण भविष्यतकालको हो भने त्यहाँ ले लाग्छ। अब यसको दृष्टान्त सुन्नुहोस्। मैले भात खाएको छु, पूर्ण वर्तमान। मैले भात खाएको थिएँ, पूर्ण भूतकाल। मैले भात खाएको हुनेछु, पूर्ण भविष्यतकाल। यो पूर्णको भयो। मैले भात खाएँ, सामान्य भविष्यत सामान्य भूतकाल।
मैले भात खाएँ सामान्य भूतकाल, मैले भात खाएँ सामान्य भूतकाल। मैले भात खाएछु अज्ञात भूतकाल, मैले भात खाएँ सामान्य भूतकाल, मैले भात खाएछु अज्ञात भूतकाल। मैले भात खाएको थिएँ पूर्ण भूतकाल, मैले भात खाएको छु पूर्ण वर्तमानकाल, मैले भात खाएको हुनेछु पूर्ण भविष्यतकाल। क्रियापदले कर्म लिन्छ भने त्यो वाक्यलाई सामान्य भूतकालको, अज्ञात भूतकालको अथवा पूर्ण पक्षको, पूर्ण भूतकाल, पूर्ण वर्तमानकाल, पूर्ण भविष्यतकाल मध्ये केही समय लैजानुभयो भनेदेखि कर्तामा ले लगाउनै पर्छ, नलगाई सुख पाउनुहुन्न। अरू ठाउँमा चाहिँ यसो हेरेर इच्छार्थमा पनि लाग्न सक्छ है, तर कतै त्यो परिस्थिति अनुसार यो तीनवटा अवस्थामा चाहिँ ले लगाउनै पर्छ यदि क्रियापदले कर्म लिएको छ भने है। कर्म लिएको छ ठ्याक्कै ले लगाएरै आफै आउँछ। सामान्य भूतकाल, अज्ञात भूतकाल र पूर्ण पक्ष, पूर्ण भूतकाल, पूर्ण वर्तमानकाल, पूर्ण भविष्यकालमा। अब क्रियापदले कर्ता त लिन्छ जहिले पनि, अकर्मक भए पनि कर्ता लिन्छ, सकर्मक भए पनि कर्ता लिन्छ, कर्ता त सबैमा आउँछ। तर क्रियापदले कर्म लिँदैन भने त्यो अकर्मक हो। अकर्मक क्रिया भएको वाक्यमा कहिल्यै पनि कर्तामा ले लाग्दैन। जस्तो म पोखरा गएँ, सामान्य भूतकाल, म गएँ, मैले गएँ होइन नि त, मैले पोखरा गएँ हो त होइन नि, म पोखरा गएँ, ल हेर्नुहोस् ले लागेन। म पोखरा गएछु, ले लागेन, म मात्रै भयो होइन। अनि म पोखरा गएको थिएँ, ले लागेन। म पोखरा गएको छु, ले लागेन। म पोखरा गएको हुनेछु, ले लागेन। यसरी कर्तामा ले कुन बेला लाग्छ? यदि त्यो क्रियापदले कर्म लिने क्रियापद हो भने, क्रियापदले कर्म लिन्छ भने, यदि क्रियापदले कर्म लिन्छ भने, कर्म लिने क्रियापद छ भने त्यसलाई सामान्य भूतकाल, अज्ञात भूतकाल अथवा पूर्ण पक्ष, पूर्ण भूतकाल, पूर्ण वर्तमानकाल, पूर्ण भविष्यतकालमा लैजाँदा कर्तामा ले राख्नै पर्छ, नराखी सुख पाइँदैन। तर क्रियापदले कर्म लिँदैन, त्यो अकर्मक क्रियापद हो भने त्यस्तो वाक्यमा सामान्य भूतकालको भए पनि, अज्ञात भूतकालको भए पनि, पूर्ण पक्षको भए पनि ले लाग्दैन, लगाउनु हुँदैन। यो कर्तामा ले लाग्ने र नलाग्ने कुरोसँगै बुझ्नुहोस्, कर्तृवाच्यमा कर्ताको लिङ्ग जस्तो छ क्रियापदको लिङ्ग त्यस्तै, कर्ताको वचन जस्तो छ क्रियापदको वचन त्यस्तै, कर्ताको पुरुष जस्तो छ क्रियापदको पुरुष त्यस्तै, कर्ताको आदर जस्तो छ क्रियापदको आदर पनि त्यस्तै हुनुपर्छ। आजलाई बिदा दिनुहोला। नमस्कार।